दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। रवि लामिछानेको मुद्दामा किन बारम्बार मिसिल झिकाउन आदेश दिइरहेको छ अदालत? कसले गर्दैछ चलखेल? बिगो बुझाउन थुनामुक्त माग गरेको रवि र छविको मुद्दामा सुनवाई भयो, तर मिसिल मगाउन आदेश। पहिला जिल्ला अदालतको मिसिल मगाउन आदेश दिएकोमा अहिले भने सर्वोच्च अदालतको मिसिल मगाउन आदेश। फेरि कस्तो आदेश आउला त, कहिले तोकियो पेशी? प्रधानमन्त्रीले एमाले महासचिवको प्रश्न, कुलमानलाई मन्त्रीबाट हटाउनु पर्ने होइन र नेपाली भान्सामा कार्बोहाइड्रेटको दबदबा। उनको मूल्य घट्यो, आज कतिमा हुँदैछ त कारोबार? यसको पुरा जानकारी। नेतृत्वलाई दबाब दिन कांग्रेसको विशेष महाधिवेशन पक्षधरले राखे काठमाडौँमा युवा भेला। नेपाली कांग्रेसमा किचलो मचियो, कांग्रेस फुटको संघारमा जान सक्ने सम्भावना भएको जिकिर। भारतको बिहारमा चुनावी परिणाम, कुन पार्टी कति सिटमा छन् त अगाडि? देउवा पक्षधर 25 केन्द्रीय सदस्यले चुनाव अघि महाधिवेशन माग गर्दै आज ध्यान आकर्षण पत्र बुझाउने। नेकपाको 138 सदस्यीय केन्द्रीय समितिमा तत्कालीन एकीकृत समाजवादी पार्टीलाई 40%। मधेसमा तमासा हुँदै सभामुखले 5 सांसदलाई पदमुक्त गर्ने निर्णय, उपसभामुखले गरिन् बदर। जनमतबाट फुटेको जनस्वराज पार्टीलाई मान्यता दिन अदालतले गर्यो अस्वीकार। कुलमान लक्षित शङ्कर पोखरेलको प्रश्न, चुनावमा सहभागी हुने घोषणा गरेर मन्त्री बन्न पाइन्छ त? दीपक खड्काले भने म खुल्ला किताब हुँ, खड्का ल्यान्डसँग मेरो कुनै स्वामित्व छैन। बिहार विधानसभामा चुनावको मतगणना आजदेखि, सत्तामा नीतिश आउलान् कि तेजस्वी? नर्वेको शानदार जितमा ह्यान्डल 2 गोल। आयरल्यान्डसँग पोर्चुगल पराजित। बिहारमा चुनावी प्रारम्भिक नतिजा कस्तो आउँदैछ त, यसको पुरा जानकारी। ओलीजी ट्याउट्याउ गर्नु भएको छ, सम्भवतः चुनावमा त्यत्तिकै आउनुहुन्न, भूषालको जिक्र। केपी ओलीको कदम मधेसमा ब्याकफायर, प्रदेश प्रमुख पछि सभामुख पनि गुमाउँदै। र चुनाव हुनै नदिने खतरनाक योजना केपी शर्मा ओली र सुदन गुरुङले गरे यस्तो, सरकार भने जोखिममा। रावललाई सुनौलो अवसर, ओलीको कदम मधेसमा ब्याकफायर भयो, केपी ओली अप्ठ्यारोमा। दर्शकबिन, अब भने पुरा समाचार। सहकारी ठगी र संगठित अपराधको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र तात्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा मिसिल झिकाउन फेरि पनि अदालतले आदेश दिएको छ। गएको बिहिबार जिल्ला अदालतको मिसिल झिकाउन आदेश दिएको उच्च अदालतले आज पनि सर्वोच्च अदालतको मिसिल झिकाउन आदेश दिएको छ। मिसिल झिकाउने र विभिन्न बहानामा रवि लामिछानेको मुद्दालाई तोडमरोड गरेर अझै लम्ब्याउने प्रयास जारी रहेको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासमा न्यायाधीश ओमप्रकाश अर्याल र वासुदेव आचार्यको संयुक्त इजलासले मिसिल झिकाउन आदेश गरेको छ। गत साता उच्च अदालतले लामिछानेलाई मूल मुद्दाको प्रतिलिपि झिकाउन आदेश दिएको थियो। उक्त प्रतिलिपि प्राप्त भएपछि आजको लागि पेशी तोकिएको थियो। तर पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले आफ्नो भागको बिगो रकम दाखिल गरी थुनामुक्त गर्न पाऊ भनेर गरेका थिए। तर जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाले गत साउन 26 गतेको सुनवाईमा उनको रिहा गर्न माग अस्वीकार गरेका थिए। सो आदेश विरुद्ध लामिछाने भदौ 9 गते उच्च अदालतमा पुनरावेदन गर्न गएका थिए। त्यसबारेमा गत साता सुनवाई गर्दै उच्च अदालतले जिल्ला अदालतबाट मुद्दाको प्रतिलिपि माग गरेको थियो भने हिजो भने फेरि सर्वोच्च अदालतको मुद्दाको प्रतिलिपि माग गरेको छ। बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछाने सहितका प्रतिवादी विरुद्ध 10,99,36,000 रुपियाँको सामूहिक बिगो कायम गरेर मुद्दा दर्ता गरिएको थियो। त्यो मध्येबाट आफ्नो भागमा पर्ने 2,74,84,000 रुपियाँ बैंक जमानतको साथ दाखिल गरेर रिहा गर्न माग गर्दै अदालतमा निवेदन दिए पनि रवि लामिछानेको त्यो मुद्दालाई किन लड्काइरहेको छ, अहिले चौतर्फी रूपमा विरोध आइरहेको छ। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई अविलम्ब पदबाट हटाउनु पर्ने माग राखेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आगामी चुनावका लागि गैरदलीय सरकार बनाएको दावी गरिरहेको बेला स्वयंको पहलमा पार्टी गठन गरी चुनावमा सहभागी हुन घोषणा गरिसकेको व्यक्तिलाई मन्त्री पदमा राखिराख्नुको औचित्यमाथि पोखरेलले प्रश्न गरेका छन्। महासचिव पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्, प्रधानमन्त्री सुशीला कार्कीले चुनावका लागि गैरदलीय सरकार बनाएको दावी गर्ने तर स्वयंको पहलमा पार्टी गठन गरी चुनावमा सहभागी हुने घोषणा गरिसकेको व्यक्तिलाई मन्त्री पदमा राखिराख्नु उचित हुन्छ उनले प्रश्न गरेका छन्। यदि त्यस्तो व्यक्ति मन्त्री पदमा बसिरहनु नैतिक दृष्टिकोणले उपयुक्त हुँदैन र प्रधानमन्त्रीको प्रतिबद्धतासँग मेल खाँदैन भने अविलम्ब मन्त्री पदबाट विदा गर्नुपर्ने होइन र उनले बताएका छन्। ऊर्जा मन्त्री घिसिङको अगुवाईमा उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेको सन्दर्भमा एमाले महासचिवको सो अभिव्यक्ति आएको छ। गैरदलीय चुनावी सरकारमा राजनीतिक दल खोल्ने र चुनावमा जाने तयारीमा रहेको व्यक्ति मन्त्री पदमा रहनु आचार संहिता र नैतिकताको हिसाबले नमिल्ने तर्क पोखरेलले गरेका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित एक दर्जनभन्दा बढी वाम समूहहरू मिलेर नयाँ नेपाली कम्युनिस्ट पार्टीको निर्माणको प्रक्रिया तीव्र रूपमा अगाडि बढिरहेको संयोजक पुष्पकमल दाहाल प्रचण्डले जनाएका छन्। आगामी फागुन 21 गतेका लागि सरकारले आम चुनाव घोषणा गरिसकेकाले निर्वाचन आयोगमा दल दर्ताका लागि यही कार्तिक 30 गतेभित्र प्रमाणपत्र लिइसक्नुपर्ने सूचना जारी गरेको थियो। तर आयोगमा बुझाइएको विवरणबारे केही गलत बुझाइ बढ्दै गएपछि संयोजक प्रचण्डको सचिवालयले बिहिबार प्रष्टीकरण दिएको छ। सहसंयोजक र संयोजक बाहेकका सबै पद तथा समितिहरू आपसी सहमतिका आधारमा बनाइने प्रचण्डको सचिवालयले जनाएको छ। अहिले ती संरचना तयार गर्ने गृहकार्य चलिरहेको उनले जनाएका छन्। एकीकृत समाजवादी पार्टीको केन्द्रीय समिति र अन्य सबै संरचना पनि यही प्रकार अनुसार टुङ्गो लाग्ने जनाइएको छ। निर्वाचन व्यवस्थापन र समयको चापका कारणले आयोगमा पूर्व एकीकरणका पूर्वका स्थायी समिति सदस्यहरूको सूची बुझाइसकिएको स्पष्ट गरिएको छ। कानून अनुसार 1/3 महिला समावेश गर्नुपर्ने प्रावधान पूरा गर्न तत्काल उपलब्ध भई हस्ताक्षर गर्न उपस्थित भएका 13 जना महिला केन्द्रीय सदस्यहरूको नाम त्यही सूचीमा थपिएको बताइएको छ। सचिवालयका अनुसार यो कुनै पृथक संरचना होइन, विधि विधान अनुसार संरचना अझै बनाइनेछ। सचिवालयले आयोगमा पेश गरिएको सूचीलाई लिएर उत्पन्न हुन सक्ने भ्रममा नपर्न आग्रह गर्दै एकीकरण अभियानका बाँकी कामहरू दृढतापूर्वक पूरा गर्न सबै पक्षलाई आह्वान गरेको छ। त्यस्तै नेपाली कांग्रेसका नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्काले खड्का ल्यान्डमा आफ्नो स्वामित्व नरहेको दावी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गर्दै खड्का ल्यान्डसँग मेरो कुनै स्वामित्व छैन, सत्य र तथ्य समाचार प्रकाशित गर्न सबैमा अनुरोध गर्दछु। उनले आफूले हरेक कुरामा पारदर्शी जवाबदेही रहेको बताएका छन्। साथै केही समूहले राजनीतिक प्रतिशोध साध्ने र चरित्र हत्या गर्ने उद्देश्यले स्काउटसँग आफ्नो नाम जोडेर प्रकाशित समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। म खुल्ला किताब हुँ, हरेक कुरामा पारदर्शी जवाबदेही छु। राजनीतिक प्रतिशोध साध्ने र चरित्र हत्या गर्ने उद्देश्यले स्काउटसँग मेरो नाम जोडेर प्रकाशित समाचारप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ, उनी थप लेखेका छन्। खड्का ल्यान्डले लामो समयदेखि काठमाडौँ लैनचौर स्थित नेपाली स्काउटको जग्गामा संरचना बनाएर जग्गाको भाडा समेत नतिरेर बसेको थियो। भाडा नतिरेर संरचना पनि खाली नगरेपछि हिजो बिहिबार युवा तथा खेलकुद मन्त्रालयले काठमाडौँ महानगरपालिकाको सहायता लिएर खाली गराएको छ। महानगरले खड्का ल्यान्डका त्यहाँ रहेका संरचनामा डोजर चलाएको थियो। उता पूर्व मन्त्री एवं नेता घनश्याम भूषालले आउँदो प्रतिनिधि सभा सदस्य निर्वाचनको निम्ति नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली एक मात्र बाधक रहेको टिप्पणी गरेका छन्। उनको अन्तरिम सरकारले घोषणा गरेको निर्वाचन अरू कुनै कारणले रोक्नु वा सार्नुपर्ने नरहेको बताएका छन्। अन्तरिम सरकारले प्रतिनिधि सभा सदस्य निर्वाचन आउँदो फागुन 21 गते हुने गरी मिति तोकेको छ। जेनजी आन्दोलनको बलमा तात्कालीन सरकार र संसद विघटन गरिएपछि प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले देशमा शासन गरिरहेको छ। राजनीतिक दलका नेताले सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको बताउँदै आएका छन्। एमाले पुनः सांसद स्थापनाको एजेन्डा अगाडि सारेको छ। निर्वाचनबारे नेपाली कांग्रेसको मत विभाजित छ। अरू राजनीतिक दल भने निर्वाचन जाने मनस्थितिमा रहेका छन्। उनले हामीसँग कुराकानीमा भने नेता भूषालले आफूहरू नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित निर्वाचनमा जाने घोषणा गरी आफूहरूको पहिले राजनीतिक दल रहेको उनले बताए। उनले आउँदो निर्वाचनमा एजेन्डा सहित प्रस्तुत हुने सुनाएका छन्। सबै राजनीतिक दलले चुनावको प्रचार प्रसार गरेपछि लतारिएर निर्वाचनमा आउनुको विकल्प ओलीसँग नहुने उनले तर्क गरे। सरकारको तयारी राजनीतिक वातावरणको हिसाबमा निर्वाचन सार्नु वा नहुनु पर्ने कुनै कारण नरहेको उनले दावी गरेका छन्। नेता घनश्याम भूषालको भनाइरहेको छ, हामीसँग अलरेडी पार्टी छँदैछ, चुनावमा आउने हामीले राम्ररी एजेन्डासहित फेस गर्छौँ। हामीले चुनावमा भाग लिने कुरामा प्रष्ट छौँ। हामी विप्लवजी सहित चुनावमा जान्छौँ। चुनावका लागि ओलीजी मात्रै बाधक हो, अरू कुनै कुराले चुनाव रोकिँदैन। अहिले देखिएको ओलीजी मात्रै हो, तर मलाई के लाग्छ भने सबै चुनाव प्रचार प्रसारमा गरिसकेपछि ओलीजी पनि लतारिनु बाहेक अर्को कुनै विकल्प हुँदैन। भवितव्य तत्कालीन प्राविधिक कारणले सर्यो भने त्यो कुरा अर्को हो, नत्र सरकारको तरिकाले हिसाबले भन्नुहुन्छ, अरू राजनीतिक वातावरणको हिसाबले भन्नुहुन्छ भने चुनाव सार्नुपर्ने नहुनुपर्ने कुनै कारण देख्दिन। ओलीजीले अहिले जुन ट्याउ ट्याउ गर्नुभएको छ उहाँ सम्भवतः चुनावमा त्यत्तिकै आउनुहुन्न। उहाँलाई मुलुकको राजनीतिले, समाजले, नागरिकहरूले लतार्नेछन् उनले बताएका छन्। त्यस्तै जेनजी आन्दोलनपछि गत भदौ 27 गते प्रधानमन्त्री बनेकी सुशीला कार्कीले पदभार सम्हालेको पहिलो दिनदेखि नै प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सरकारको प्राथमिकता बनाउँदै आएकी छन्। सरकारको आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति तोकेको छ। उक्त मिति नजिकिँदै जाँदा तयारी तीव्र बनेको छ। एकातिर राज्य निर्वाचनको अभ्यासलाई संस्थागत बनाउने प्रयत्नमा छ भने अर्कोतिर असन्तुष्ट समूहसँग त्यसलाई अस्थिर पार्ने खेलमा उत्रिएको देखिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको बारम्बार तोकिएको मितिमै निर्वाचन सम्पन्न गर्ने दृढता दोहोर्याउँदै आएका छन्। निर्वाचन आयोगले पनि प्रतिनिधि सभा निर्वाचनका लागि कार्ययोजना तयार गरी आवश्यक तयारीलाई अन्तिम चरणमा पुर्याएको छ। अब नागरिकलाई मतदाता नामावलीमा समावेश हुन निर्वाचन कार्यालय धाउनुपर्ने बाध्यता पनि हटाइएको छ। राष्ट्रिय परिचय पत्रमा रहेको विवरण स्वतः मतदाता नामावलीमा प्रयोग हुने व्यवस्था मिलाइएको छ। तोकिएको समयमा निष्पक्ष निर्वाचन सम्पन्न गरी जनताबाट निर्वाचित प्रतिनिधिलाई सत्ता सुम्पन आफू तत्पर रहेको सरकारको प्रतिबद्धता रहँदै आएको छ। तर यी सबै तरिकाका बावजुद पनि निर्वाचन समयमा हुने गम्भीर शङ्का मडारिएको छ। यसको मूल कारण बनेका छन् आफूलाई जेनजी आन्दोलनको अगुवा भन्दै आएका सुदन गुरुङ। सरकारले स्थिरता र विश्वासको वातावरण बनाउन खोजिरहेको बेला दावी गर्दै गुरुङले भने त्यसको ठिक विपरीत अस्थिरता र अराजकता फैलाउने खालको अभिव्यक्ति दिइरहेका छन्। उनले सरकारमाथि जेनजीका माग पूरा नगरेको आरोप लगाउँदै माग सम्बोधन नभएसम्म निर्वाचन बहिष्कार गर्ने चेतावनी दिएका छन्। गुरुङको मुख्य निशाना अहिले गृहमन्त्री ओमप्रकाश अर्याल बनेका छन्। उनले बारम्बार अर्यालप्रति आक्रोश व्यक्त गर्दै आफ्नो माग पूरा नगरेको आरोप लगाउँदै आएका छन्। गुरुङका प्रमुख मागहरू मध्ये एक हो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्ने। उनले यसका लागि गृहमन्त्रीमाथि निरन्तर दबाव सिर्जना गर्दै आएका थिए। तर माग पूरा नभएपछि आफूले पदमा पुर्याइएका अर्याललाई समेत एमालेको प्रभावमा परेको व्यक्ति भन्दै सार्वजनिक रूपमा आलोचना गर्न थालेका छन्। संविधानको पक्षमा रहेको वा त्यसैलाई उल्ट्याउने दुविधामा रहेको उनी खुलेर निर्वाचनमा रोक्न अभियानमा उत्रिएका छन्। आन्दोलनको मुख्य उद्देश्य 2084 को निर्वाचनलाई 2082 मा सार्ने मात्र नभई शहीद र घाइतेहरूको माग पूरा गराउनु पनि हो। विभिन्न जेनजी समूहहरू आफ्नै एजेन्डा र माग अगाडि सार्दै सडकमा सक्रिय छन्। त्यही कारणले राजनीतिक अस्थिरता र अराजकता बढाउने जोखिम देखिएको छ। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पुनः एकपटक सरकारलाई चुनाव गरेर देखाउन त भन्दै खुला चुनौती दिएका छन्। कार्की नेतृत्वको अन्तरिम सरकारले अरूको इसारामा बनेको भन्दै यसैको संवैधानिक वैधतामाथि पनि प्रश्न उठाउँदै आएका छन्। ओलीको अनुसार सरकारको ध्यान निर्वाचनतर्फ नभई राजनीतिक प्रतिद्वन्द्वीहरूलाई असक्षम बनाउनमा केन्द्रित रहेको बताएका छन्। ओलीले सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक ठहर गर्दै एमाले अब निर्वाचनमा होइन प्रतिनिधि सभा पुनर्स्थापनको आन्दोलनमा केन्द्रित हुने बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता तथा पूर्व मन्त्री इन्द्रबहादुर आङ्बोले प्रयोग गर्दै आएको सरकारी गाडीको टक्करबाट बिहिबार मोरङमा एकजना युवकको मृत्यु भएको छ। मोरङको ग्रामथान गाउँपालिका 5 ककडमाडीमा को 1 झ 650 नम्बरको स्कर्पियो गाडीले मोटरसाइकललाई टक्कर दिँदा ग्रामथान 5 का अन्दाजी 35 वर्षीय प्रवेश चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटना करिब दिउँसो 12:15 बजे विराटनगरबाट विराट चोकतर्फ जाँदै गरेको स्कर्पियोले बाटो क्रस गर्दै गरेको मोटरसाइकललाई टक्कर दिएको थियो। टक्करपछि गम्भीर घाइते भएका चौधरीलाई उपचारको क्रममा दिउँसो 3:15 बजे चिकित्सकले मृत घोषित गरेका थिए। मोरङको प्रहरी प्रवक्ता डीएसपी कोपिल चुडालका अनुसार दुर्घटना हुँदा नेता आङ्गो स्वयं गाडीमा सवार थिएनन्। गाडी उनका आफन्तलाई लिन जान गरेको समयमा दुर्घटना भएको छ। उनले बताइन्, दुर्घटनाको बेला गाडी तीव्र गतिमा रहेको स्थानीयले बताएका छन्। गाडी चालक पाँचथर फाल्गुनन्द गाउँपालिका 1 अन्दाजी 40 वर्षीय गम्भीरमान सार्कीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको इलाका प्रहरी कार्यालयका बेलबारीले जनाएको छ। दुर्घटनापछि नेता आङ्गोले सामाजिक सञ्जाल मार्फत मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनप्रति समवेदना प्रकट गरेका छन्। उनले कानुनी प्रक्रिया र क्षतिपूर्ति उपलब्ध गराउने विषयमा आफू पूर्ण रूपमा साथ रहने बताएका छन्।